पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। प्रभुको प्रियजनहरूमा क्रिस्चियन अभिवादन साथै न्यानो जय मसीह। यो सुन्दर बिहानी फेरि पनि तपाईँ र मैले पाएका छौँ र म विश्वास गर्छु हामी सबैजना आशिषित छौँ र आनन्दित छौँ। कारण हाम्रा कति मानिसहरूले आजको दिनलाई देख्न चाहनुभयो तर पाउनु भएन, यो दिनमा जिउन खोज्नुभयो तर सक्नु भएन। कतिजना हिजोको रातमै बितेर जानुभयो, तर तपाईँ र मैले आजको दिन र जीवनलाई अनुभव गर्न पाएका छौँ। त्यस कारणले गर्दा हाम्रो हृदयदेखि नै हाम्रो परमेश्वरलाई महिमा अनि प्रशंसा दिनुपर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिनमा तपाईँ र मेरो निम्ति परमेश्वरको वचन यूहन्ना 3:27 दिएको छ। आउनुहोस् हामी प्रभुको वचनलाई ध्यान दिएर सुन्नेछौँ केही समय। एकदमै छोटो र आशिषमय वचन हामी प्रभुको वचनलाई ध्यान दिनेछौँ। यूहन्ना 3:27, यूहन्ना 3:27 यसरी लेखिएको छ, यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। आमेन। प्रभुको प्रियजनहरू, धेरैजना हामी मानिसहरू, मैले यति पढेको छु, मैले यो गर्न सक्छु, मसँग यो ट्यालेन्ट छ, मसँग यो सिप छ, म गर्न सक्छु। आज म भन्ने शब्दले गर्दा हामी धेरैचोटि लडिरहेको हुन्छौँ र धेरैचोटि तपाईँ र मैले ठक्कर खाइरहेको हुन्छौँ र धेरैचोटि तपाईँ र मैले गर्ने काममा हामी असफल भइरहेका छौँ। किन भन्दा चाहिँ हामी आफ्नै बल, बुद्धि र घमण्डमा भएको कारणले गर्दा। प्रभुको प्रियजनहरू, आजको दिनमा परमेश्वरले तपाईँ र मलाई यो वचनबाट नयाँ प्रकाश दिँदै हुनुहुन्छ। प्रभुको जनहरू, परमेश्वरको वचनले भन्नुहुँदछ, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै पनि कुरा पाउन सक्दैन। आमेन। जबसम्म परमेश्वरले स्वर्गबाट तपाईँ र मेरो निम्ति दिनुहुन्न, तपाईँ र मैले गर्ने कुनै पनि कार्य सफल हुन सक्दैन। 100% सत्य वचन। जबसम्म परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गबाट दिनुहुन्न, उहाँले आफ्नो हात उचालेर तपाईँ र मेरो निम्ति उहाँले दिनुहुन्न, तबसम्म तपाईँ र म जतिसुकै घोटौँ, जतिसुकै तपाईँ र मैले नङ्ग्रा खियाउँ, जतिसुकै तपाईँ र म परिश्रम गरौँ, जतिसुकै तपाईँ र मेरो बुद्धि र दिमागलाई प्रयोग गरौँ, नेभर, तपाईँ र म कहिले पनि सफल हुन सक्दैनौँ। परमेश्वरको प्रियजनहरू, यो बिहानी प्रभुको वचनले तपाईँ र मलाई स्पष्टसँग भन्दै हुनुहुन्छ, प्रभुसँगै तपाईँ र म रहनुपर्ने कुरा। यदि प्रभुमा रहेर तपाईँ र म कुनै पनि कार्य गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई स्वर्गबाट दिनुहुनेछ। आमेन। त्यसै कारणले गर्दा सबै कुरा गर्नुभन्दा अगाडि पहिलो सुरु तपाईँ र म प्रभुसँग हुनुपर्दछ। जब परमेश्वरसँग भएर तपाईँ र म कुनै पनि कुरामा हात लाउँछौँ भने, तपाईँ र म उहाँमा रहेर गर्छौँ भने परमेश्वरले स्वर्गबाट आशिष तपाईँ र मेरो निम्ति पठाउनुहुनेछ र तपाईँ र मेरो कामहरूमा तपाईँ र मैले सफल पाउनेछौँ। वर्षौँसम्म रोकिएको कामहरू तपाईँ र मेरो बन्नेछ। असफल भइरहेको ठाउँमा तपाईँ र म सफलतामा पुग्नेछौँ। त्यो चाहिँ परमेश्वरबाट हो। तपाईँ र म परमेश्वरमा हुनुपर्छ। तपाईँ र मैले धेरैजना हामी प्रभुको प्रियजनहरू, हामीलाई थाहा छ परमेश्वरलाई दिनुपर्ने कुरा हामीले दिनुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। प्रभुमा बिताउनु पर्ने समय हामीले बिताउनुपर्छ भन्ने पनि हामीलाई थाहा छ। तर कतिचोटि चाहेर पनि हामी सक्दैनौँ। र तपाईँ र म ती असफलहरूमा प्रभुसँग जाने ती अवरोधहरूबाट टाढा भएको कारणले गर्दा तपाईँ र म धेरैचोटि असफल भइरहेको हुन्छौँ। तपाईँ र मैले पाउनुपर्ने आशिषहरू पाइरहेको हुँदैनौँ। परमेश्वरको वचनले भन्दछ, काम कुरा जे गर्छौ प्रभुमा रहेर गर। आज तपाईँ र मैले गर्ने हरेक कुराबाट सफलता पाउने स्रोत परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। प्रभुको प्रियजनहरू, तपाईँ र मैले अघि नै भनिसकेँ, मैले जतिसुकै परिश्रम गरौँ न, जबसम्म प्रभुले दिनुहुन्न नि तपाईँ र मैले केही पनि पाउन सक्दैनौँ। तपाईँ र म ढुक्क हुनुपर्छ। त्यस कारणले गर्दा हरेक कार्य परमेश्वरलाई मनपर्दो र उहाँमा रहेर गरेको हुनुपर्दछ। आमेन। जब परमेश्वरसँग रहेर तपाईँ र म गर्छौँ, उहाँको वचनमा रहेर तपाईँ र म गर्छौँ नि, परमेश्वरले कति ठुल्ठुलो काम तपाईँ र मेरो निम्ति गरिदिनुहुन्छ। हामीले सोचे भन्दा पनि बढ्ता दिनुहुन्छ। आमेन। आज तपाईँ र मेरो हृदयमा नसोचेको, तपाईँ र मैले कल्पना नगरेको, दिमागले नसोचेको कार्यहरू परमेश्वरले सफलतामा ल्याइदिनुहुन्छ।
त्यो चाहिँ प्रभुमा रहेर गर्नुपर्छ। त्यो पाउनलाई, त्यो आशिष पाउनलाई प्रिय प्रभुको जनहरू, तपाईँ र म परमेश्वरसँग हुन आवश्यक छ। यो बिहानी म तपाईँहरूलाई प्रभुको वचनबाट भन्दछु, जबसम्म स्वर्गबाट परमेश्वरले दिनुहुन्न तपाईँ र मैले केही पनि पाउँदैनौँ। र त्यो पाउनको लागि तपाईँ र म प्रभुसँग हुनुपर्दछ। तपाईँ र मैले गर्ने काम कुरा जे छ त्यो प्रभुलाई मनपर्दो हुनुपर्दछ। परमेश्वरमा तपाईँ र म दिनहुँ उहाँसँगै समय बिताउनु पर्दछ। तपाईँ र मैले सभा दिन दिने कुरामा, प्रभुलाई सेवा सङ्गतिमा टाइम दिने कुरामा, प्रभुसँग रहेर प्रार्थनामा जिउने कुरामा, साँचो उपवासमा जिउने कुरामा, प्रतिज्ञा गरेको आफूले बोलेको कुराहरू पुरा गर्ने कुरामा, हरेक कुरामा तपाईँ र म प्रभुसँग हुनुपर्छ। प्रभुलाई टाढा राखेर प्रिय प्रभुको जनहरू हामी कहिले पनि सफलतामा पुग्न सक्दैनौँ। तपाईँ र म प्रभुको नजिकतामा जानुपर्छ, उहाँलाई मनपर्दो कार्य गर्नुपर्छ। तपाईँ र मेरो चाल चलन र चरित्र असल भयो भने परमेश्वरले तपाईँ र मलाई स्वर्गबाट प्रशस्त आशिष दिनुहुन्छ। आमेन। जब परमेश्वरलाई मनपर्दो तपाईँ र म हुन्छौँ नि प्रभुको प्रियहरू, तपाईँ र मैले मागेको भन्दा पनि बढी पाउँछौँ। जब परमेश्वरमा तपाईँ र म रहन्छौँ नि, प्रभुलाई खुसी तुल्याउँछौँ नि, तपाईँ र मैले कति ठुल्ठुला आशिष पाउँछौँ। परमेश्वरलाई जाँचेर हेर्नुहोस्, प्रभु कति भलो हुनुहुन्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई दिनको निम्ति हर समय तत्पर हुनुहुन्छ। तर धेरैचोटि हामी आफ्नै बुद्धि, बल र समझमा भर परेको कारणले गर्दा तपाईँ र म असफल भइरहेको हुन्छ। प्रभुको प्रियजनहरू, तपाईँ र म प्रभुसँग रहन आवश्यक छ। हाम्रो सबै कुरा प्रभुमा सुम्पन आज आवश्यकता छ। परमेश्वरलाई दिन आवश्यकता छ। प्रभुको प्रियजनहरू, तपाईँ र म प्रभुसँग भयौँ भने परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, म कहाँ आऊ र म तिमीमा आउनेछु। तपाईँ र म पहिले परमेश्वरसँग जानुपर्छ। जब प्रभुसँग गएर तपाईँ र म कुनै कुरा माग्छौँ भने परमेश्वरले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ र 100% उहाँले दिनुहुन्छ। परमेश्वरले आफ्नो प्रियजनहरूलाई कहिले पनि लाजमा पार्नुहुन्न। परमेश्वरले आफ्नो भक्तजनहरूलाई कहिले पनि अभावमा पार्नुहुन्न। आमेन। परमेश्वर जहिले पनि तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। प्रिय प्रभुको जनहरू, जब प्रभु तपाईँ र मसँग हुनुहुन्छ अनि तपाईँ र मैले कति धेरै आशिष पाउँदछौँ। र आजको वचनबाट हामी यही कुरा सिक्न सक्छौँ, जबसम्म परमेश्वरले स्वर्गबाट दिनुहुन्न तपाईँ र मैले केही पनि पाउँदैनौँ। त्यस कारणले गर्दा प्रभुसँग रहेर जिउँ र प्रशस्त आशिष पाऊँ। आमेन। प्रभुको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रभुसँग छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बुबा, हामी तपाईँलाई यो बिहानी धन्यवाद चढाउँदछौँ। तपाईँले दिनुभएको सुन्दर दिन र जीवनको लागि कति धेरै धन्यवाद। प्रभु, तपाईँ आज हामीसँग नहुनुभएको भए त हामी मरिसक्ने थियौँ। आज हाम्रो हरेक दुःख, समस्या, कष्ट र अभावमा तपाईँ भइदिनु भयो र आज हामी जीवित छौँ। तपाईँको दयाको लागि धन्यवाद। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट, कृपा गरी हामी पापी मानिसप्रति दया गर्नुहोस्। र पवित्र आत्मा परमेश्वर, म यो बिहानी प्रार्थना गर्छु, तपाईँका प्रिय भक्तजनहरू जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ सबैलाई सुरक्षा गरिदिनुहोस्। कतिजना रोगी बिरामी दुःख अवस्थामा हुनुहुन्छ भने पवित्र आत्मा तपाईँको घायल हातले छोइकन यो बिहानी म प्रार्थना गर्छु, तपाईँले छुटकारा र निको पारिदिनुहोस्। कतिजना अभावमा हुनुहुन्छ भने प्रभु तपाईँले आफ्नो भक्तजनहरूलाई जुटाइदिनुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्छु यो बिहानी कतिजना समस्यामा हुनुहुन्छ भने ती समस्यालाई सहल गरिदिनुहोस्, किनभने हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। बुबा, हामी तपाईँसँग यो बिहानी प्रार्थना गर्छौँ। पवित्र आत्मा, तपाईँले नै आफ्नो भक्तजनहरूलाई सरसल्लाह दिन सक्नुहुन्छ, असल मार्गमा डोर्याइदिन सक्नुहुन्छ, हरेक असफल भएको कामहरू सफलतामा परिणत गरिदिन सक्नुहुन्छ। मानिसमा भएको असफल तपाईँमा सफल छ र तपाईँमा सम्भव छ। बुबा, म यो बिहानी प्रार्थना गर्छु, हाम्रो सफलताको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको स्वर्गीय आशिष पाउनको योग्य भागीदारहरू हामीलाई बनाउनुहोस्। हाम्रो असफलहरूमा हामीलाई क्षमा गर्नुहोस्। प्रभु, हाम्रो निर्बुद्धि कार्यहरूमा हामीलाई क्षमा गर्नुहोस्। धेरैचोटि हामीले तपाईँलाई चिनेर पनि नचिने झैँ गर्छौँ, देखेर पनि बुबा तपाईँको वचन सुनेर पनि नसुने झैँ गरेर हामी हिँडिरहेको हुन्छौँ। बुबा, हामीलाई क्षमा गर्नुहोस्।
तपाईँको नजिकतामा आउन हामीलाई सिकाउनुहोस् र तपाईँसँगै समय बिताउन हामीलाई मद्दत गर्नुहोस्। तपाईँको डर र भयमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद महिमाको राजा, परम धन्यको परमेश्वर तपाईँ हो। पवित्र आत्मा, यो बिहान म प्रार्थना गर्छु, तपाईँको छोराछोरीहरू यात्रा गर्ने क्रममा, पैदल यात्रामा, साइकलमा, बाइकमा, गाडीमा, अटोमा, प्लेनमा, जे जे थोकमा हिँड्नुहुन्छ प्रभु, तपाईँले आफ्ना भक्तजनहरूलाई चारै स्वर्गदूतको पारबाट दिइकन सुरक्षा गरिदिनुहोस्। हानि, नोक्सानी र दुर्घटनाबाट जोगाइदिनुहोस्। दीर्घायु र स्वस्थ जीवनको म घोषणा गर्छु। संसारमा भएका सबै मानिसले तपाईँलाई मुक्तिदाता भनेर चिन्न र ग्रहण गर्न सकौँ, म यो बिहानी प्रार्थना गर्छु। र सबै ठाउँमा तपाईँको भक्तजनहरूलाई तपाईँको महिमाको कार्य गरेर देखाउन पुर्याउनुहोस्। सुसमाचारमा तपाईँका मानिसहरूलाई खटाउनुहोस्। सबै आशिष माग्छौँ। आजको दिनभरि हामी सबैको लागि आशिषमय र पवित्र बन्न सकोस्। धन्यवाद चढाउँदै हाम्रो प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छौँ। जीवित येशू तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन।